कार्यालय कार्यसूचीबाट हटाइसकेपछि अब जहिले ल्याउँछ हामी निर्णय गर्छौँ।
निर्णय प्रस्तुत गर्दा तपाईँहरूको चाहिँ स्ट्यान्ड चाहिँ के हुन्छ?
हाम्रो कारण होइन, हामी निर्णय भएपछि त्यही हाम्रो धारणा हो त।
हजुरको धारणा मात्रै कि निर्णय त तपाईँहरूको कुरा भयो। सकारात्मक कि नकारात्मक अध्यादेश कस्तो छ
होइन, हामी रचनात्मक हौँ, हामी चाहिँ कुनै अराजक होइन।
यो कुरा चपाएर होइन कि मन्त्री एकदम खुलेर।
सुन्नु पहिला, अराजक होइन, खुलेर भन्दा पनि हामी त्यसमा छलफल गर्दैछौँ, छलफल चल्दैछ। यहाँ कार्यसूचीमा पढ्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
सत्ता बार्गेनिङको आरोप पनि लाग्यो यो बिचमा, केही छ यहाँहरूको?
यो चाहिँ कुन होइन, यो चाहिँ के छ भन्दाखेरि यो प्रोपागेन्डा वार हो है। यो चाहिँ के हो भन्दाखेरि नभएका कुरालाई मनगढन्ते ढङ्गले पारेर यो भ्रमित गर्नलाई जनतालाई, देशलाई प्रोपागेन्डा वार चलाएको
अनुरोध चाहिँ राम्रैसँग आइरह यहाँहरूलाई,
प्रधानमन्त्रीले तपाईँसँग आश गरिराख्नु भएको छ फेरि।
हो।
अनुरोध चाहिँ राम्रैसँग गरिरह सत्ता पक्षले पास गर्नको लागि सहयोग गर्नुहोस् भनेर सहयोग चाहिँ मागिरह।
होइन, उहाँहरूको चाहिँ के सहयोग मान्नु स्वाभाविक होइन, ल्याएपछि प्रस्ताव त पास गराउनु पऱ्यो नि त। हामी छलफल गरेर जवाब दिन्छौँ भने अब त्यति भएको कुरा हो।
हजुर त अध्ययनै गर्नुभयो, प्रतिवेदन नै बुझायो तपाईँहरूले गठन गरेको कार्यदलले, कमसेकम धारणा त बन्यो होला नि अध्यादेश ठिकै रहेछ, रचनात्मक रहेछ कि यहाँ चाहिँ केही सुधार गर्नुपर्ने अथवा चाहिँ सशङ्कित हुने खालको केही छ, केही त बुझ्नुभयो होला अध्यक्षज्यू।
त्यसको त्यो निष्कर्षमा हामी पुग्दैछौँ।
सार्वभौम जनताले त्यति जान्न पाउनु त अधिकार हो त।
एकदम जान्नु, तपाईँ धैर्य राख्नु, सबै कुरा अगाडि आउँछ।
हस्,
के छ तयारी अहिले, के भइरहेको छ? संवादमा हुनुहुन्छ कि के चाहिँ भइरहेको छ? अबको तयारी के हो? किनभने तपाईँहरूकै कारणले हो यो पास भए पनि हुने, फेल भए नि हुने।
मलाई लाग्छ सबभन्दा पहिले त यहाँहरूको क्वेसन प्रश्न नै अलिकति उल्टो भयो।
सुल्टो पारिदिनु,
यो सरकारको दायित्व हो। सरकारले जुन दिन कार्यसूचीमा पार्छ, हामीले भन्दै आएका छौँ यो हाम्रो कारणले होइन है, अध्यादेश त सरकारले ल्याएको हो, हामीसँग कुनै सरसल्लाह होइन, विचार विमर्श गरेर ल्याएको होइन। त्यसैले यो दायित्व पनि सरकारकै हो। सरकारले आजै कार्यसूचीमा राखेको भए अहिले तपाईँहरूसँग यसरी नै उभिएर म हाम्रो पार्टीको यो निर्णय हो भनेर सुनाइरहेको हुन्थेँ।
ग्रिन सिग्नल चाहियो नि, कहाँ कार्यसूचीमा आउँछ त्यत्तिकै?
त्यसै यो मनोविज्ञानको कुरा हो क्या। सरकारले त आफ्नो तयारी गर्नु पर्यो नि, हामीसँग कुनै संवाद छैन, हामी त्यो संवादको लागि तयार पनि छैनौँ होइन। सरकारले गर्ने काम आफ्नो हो, हामीले गर्ने काम आफ्नै हो। हामी यसरी आज बसेका थियौँ, तयारी अवस्थामा थियो भनौँ न। त्यसैले हामीले अब समय पाएपछि एउटा परम्परा उ गर्न खोजेको छौँ, बसाल्न खोजेको छौँ नेपालको राष्ट्रिय राजनीतिमा। के हो भने विषयमा अलिकति राम्रोसँग अध्ययन गर्ने, खालि प्रि अकुपाइड माइन्डसेटबाट हाम्रो पोजिसन के हो, हामी सत्ता पक्षमा हो भने त्यहाँ कालोलाई सेतो भन्दिने, सेतोलाई कालो भनिदिने, या विपक्षमा हो भने त्यसै गरी भन्ने, जुन एउटा परम्परा भनौँ न हाम्रो नेपालको राष्ट्रिय राजनीतिको संसदीय व्यवस्थाको जुन परम्परा छ त्योभन्दा अलि फरक ढङ्गले हामीले मुलुकको दीर्घकालीन हितलाई रक्षा हुने गरी हाम्रो पोजिसन जे भए पनि, सत्ता पक्ष भए पनि साँचो कुरा भन्ने हो गुण र दोषको आधारमा, विपक्षमा भयो भने पनि यदि राम्रो सरकारले गरेको छ भने राम्रो कुरालाई राम्रो भनेर धन्यवाद दिएर जाने हो। त्यसैले अहिले हामी छलफलमै छौँ र यो मलाई लाग्छ सरकारले छिटोभन्दा छिटो कार्यसूचीमा चढाओस् भन्ने हाम्रो माग हो।
कार्यसूचीमा एउटा कुरा चाहिँ क्लियर पारिदिनु पर्यो, एउटा कुरा क्लियर पारिदिनु पर्यो।
अध्यादेशको गुण र दोष चाहिँ
जस्तो बाहिर पनि अलिकति बढी आइरहेको छ, यद्यपि सुरुको दिनमा चाहिँ अलि भ्रम सिर्जना हुने गरी अलि बढी आए, तपाईँहरूले बार्गेनिङ गर्नुभयो, यद्यपि त्यो बार्गेनिङ छ छैन तपाईँहरूलाई थाहा होला। तर अहिले के आइरहेको छ भने भूमि अध्यादेशप्रति चाहिँ तपाईँहरू नकारात्मक हुनुहुन्छ पूर्ण रूपमा, अन्य अध्यादेशहरू ठिकै छ नि त भन्ने अवस्थामा हुनुहुन्छ भन्ने आइरहेको छ।
यो बाहिरको जति छ नि यो सबै बजारका हल्ला हुन्। हामीले सोलो डोलो कुनै विषयलाई हेरेका छैनौँ। हामी छवटै अध्यादेशमा मसिनो गरी अध्ययन गरेका छौँ, त्यहाँ विज्ञहरूको राय सुझावलाई सङ्कलन गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। आज पनि हामी अन्तर्क्रियामै थियौँ। त्यसैले यसलाई हामी नकारात्मक छौँ या सकारात्मक छौँ भन्दा हामी क्रिएटिभ वेबाट, पोजिटिभ वेबाट होइन विषयलाई हेर्ने, तर मुलुकलाई अहित हुने काम हुन नदिने या नगर्ने भन्ने हाम्रो राय हो। अर्को कुरा जुन प्रचारबाजी छ, म आज तपाईँहरूलाई जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने यो अध्यादेशलाई देखाएर हाम्रो पार्टी सत्ताको कुनै बार्गेनिङ गर्दैन भन्ने कुरा ढुक्क सँग भन्न सक्छु। यही कुरा तपाईँहरू लेख्नुहोस् भन्ने
चाहिएको के हो, पत्ता खोलिदिनुहोस् न त अब त।
होइन। यसमा चाहियो किन हामीले अध्यादेशको गहिरो गरी अध्ययन गरिरहेका छौँ। त्यो अध्यादेशमा जुन जुन प्रावधान
होइन, हजुरले त प्रतिवेदन नै बुझाइसक्नुभयो पार्टीलाई, गुण र दोष त भनिदिनुहोस् न, प्रतिवेदन नै बुझाइसक्नु भयो त हजुरकै संयोजकत्वमा।
अनि एकातिर अध्ययनमै छौँ, एकातिर अध्ययनमै छौँ भन्नुहुन्छ, अर्कोतिर तपाईँ के भन्दै हुनुहुन्छ? एकछिन ल, एकातिर तपाईँ भन्दै हुनुहुन्छ हामी चाहिँ नि अध्ययनमै छौँ, तयारीमै छौँ। अर्कोतिर तपाईँ के भन्दै हुनुहुन्छ, कार्यसूचीमा राख्नु पर्थ्यो नि त, सरकारले त आफ्नो तयारी गर्नु पर्थ्यो, निर्णायक तपाईँहरू हुनुहुन्छ। अलिअलि सङ्केत दिया भयो, अलिअलि पत्ता खोल्या भए
कस्तो यस्तो जस्तै इक्जाममा विद्यार्थीले तयारी त सालभरि गरिरहेको हुन्छ नि, तर इक्जाम आयो भने त अन्तिम दिन जान्छ, इक्जाम दिन्छ। त्यसै गरी हामी तयारी गरिरहेका छौँ, कार्यसूचीमा आयो भने हामी त्यो तयारीलाई बाहिर ल्याउने हो औपचारिक रूपमा। अर्को कुरा यहाँले भन्नुभयो भने दुईवटा कुरा, एउटा त औपचारिक निर्णय पार्टीबाट, पार्टी हाम्रो अहिले सामूहिक नेतृत्वमा चल्दैछ, त्यसैले एउटा हामीले परम्परा बसाल्न खोजेको हो कि त्यो आधिकारिक निर्णय पार्टीले त्यो जुन दिन निर्णय गर्छ त्यो दिन जानकारी गराउने। अर्को कुरा तपाईँले आजै किन गर्नु भएन भन्ने प्रश्न तपाईँहरूको मनमा जुन छ, निर्णय गर्ने र निर्णय सार्वजनिक गर्ने यो दुईटा पनि एकदम महत्त्वपूर्ण हुन्छ राजनीतिमा। आज यदि निर्णय हामीले अस्ति नै गरिदिएको भए तपाईँहरूसँग यसरी बात मार्ने, यसरी कुरा गर्ने स्थिति त हुँदैन थियो, होइन?
हुन्थेन हुन्थेन।
त्यसैले यो
3 सिटको ताकत कति हो देखाउने अवसर हुन्थेन होइन, देखाइदिनु भयो नि त 2/3 तपाईँहरूले।
होइन, जनता समाजवादी पार्टीले यो सबै कुरालाई समय, सन्दर्भ, होइन, र विषय, यो तिनटैलाई हामी जोडेर अगाडि बढिरहेका छौँ। त्यो ढुक्कसँग के यहाँहरूले बुझ्नुहोस् भने यसको पछाडि कुनै अर्को मनसाई राखेर यसलाई हामीले अर्काउने काम गरेका छैनौँ।
तर तपाईँको अध्यक्षले भर्खर के भन्नुभयो थाहा छ, तयारी के हो भनेर सोधेको, यहाँबाट त्यहाँ जाने भन्नुभयो, भनेको अब सरकारमा जाने त भन्नुभयो होला, त्यो सङ्केत के बुझ्ने हामीले, यहाँबाट त्यहाँ जाने रे
होइन होइन, यो सरासर यहाँले यदि बुझ्नुभयो त्यसो भनेको होइन होला भन्ने विश्वास छ। यदि भनेको हो भने तपाईँले
न, यसरी ऊ यहाँनिर यसरी देखाउनु भयो, यहाँबाट त्यहाँ जाने भन्नुभयो, अब के बुझ्ने भन्नुहोस् त।
उहाँले यहाँबाट सदनभित्र जाने, सदनभित्र त हामी सधैँ गइरहेका छौँ नि। त्यसैले यति आजको लागि यति, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you.